केही सिङ्गरहरू युनिभर्सिटीमा गीत गाउँदै थिए भने विद्यार्थीहरू गीत सुनेर रमाइरहेका थिए। एक्कासी प्रकृतिको कोठाबाट प्रकृति झुन्डिन् भन्दै उनको साथी चिच्याउँदै रुँदै बाहिर निस्किन्छन्। त्यति बेलासम्म उनले प्राण त्यागिसकेका थिइन्। अर्थात् अझै भन्नुपर्दा त्यो मृत्यु सम्बन्धी घटना र एउटा नेपाली विद्यार्थीलाई गाली गरेको भिडियो भाइरल भएपछि चौतर्फी विरोध हुन थाले र केआइआइटी कलेजले मङ्गलबार विज्ञप्ति जारी गर्दै दुई सुरक्षा कर्मचारीसहित 5 जनालाई निलम्बन गरेको सूचना निकाल्छ। यसअघि लम्सालले समेत आफूमाथि दुर्व्यवहार भएको भन्दै श्रीवास्तव विरुद्ध विश्वविद्यालय प्रशासनमा उजुरी दिएकी थिइन्। श्रीवास्तवमाथि अनुसन्धान तथा कारबाहीको माग गर्दै उजुरी दिन गएका विद्यार्थीमाथि केआइआइटी प्रशासनले सुरक्षा गार्ड र सोमबार बिहान सबैलाई छात्रावासबाट निकालिएको थियो। केही खाजा खान मेसतिर जाँदै थिए भने वार्डेनले तिमीहरू आफ्नो देश फर्कनु भनेका थिए। नमान्नेहरूलाई
40,000 बच्चों को कल आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारे कंट्री का उतना बजट होगा।
केही वर्ष अघि एउटी 20 वर्षीय नेपाली चेली भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT युनिभर्सिटीमा लाखौँ खर्च गरेर पढ्न जान्छन्। गएको केही समयपछि एउटा युपीको केटासँग उनको भेट हुन्छ। त्यो केटा पनि उनीसँगै त्यही कलेजमा पढ्छ। एउटै कलेज पढ्ने उनीहरू बिस्तारै निकै मिल्ने साथी बन्छन्। एक दिन त्यो केटाले उनलाई प्रेम प्रस्ताव राख्छ। बिस्तारै उनीहरूको मित्रता प्रेममा परिणत हुन्छ। त्यो केटा कस्तो खालको हो, उसको सोच कस्तो छ, आफ्नो लायक छ कि छैन भन्ने पनि बिचरा उनलाई मजाले थाहा थिएन। बिचरा उनी प्रेममा अन्धो बनिन्। आखिर चोखो माया न गरेको थिइन्। त्यो केटा भारतको युपी राज्यको एउटा बीजेपी नेताको बिग्रेको छोरो हुन्छ। त्यो केटो राक्षस जस्तो हुन्छ भन्ने कुरा बिचरा प्रकृतिलाई केही थाहा हुँदैन। एक हिसाबले त्यो युपीको केटाले प्रकृतिलाई प्रेममा फसाएको हुन्छ। बिस्तारै त्यो केटाले प्रकृतिलाई प्रेमको नाममा सेक्सुअल हरासमेन्ट र ब्ल्याकमेलिङ गर्न थाल्छ। उनलाई टर्चर दिन्छ, गाली गर्छ, कुट्छ र उनलाई तडपाउन थाल्छ। बिचरा एउटै कलेज पढ्ने साथीको विश्वास र भरोसामा प्रेम प्रस्ताव स्वीकारेकी उनी मर्न न बाँच्न बन्छिन्। घरबाट त्यत्रो खर्च गरेर पढ्न गएकी उनी घर पनि फर्केर जाने अवस्था थिएन। कलेज प्रशासनमा आफूमाथि भएको अत्याचारको उजुरी पनि दिइसकेका थिइन्, तर राजनीतिक प्रभाव र दबावको कारण उनको उजुरी कहीँ पनि सुनवाई भएन। आइतबार कलेजमा कन्सर्ट भइरहेको थियो। केही सिङ्गरहरू युनिभर्सिटीमा गीत गाउँदै थिए भने विद्यार्थीहरू गीत सुनेर रमाइरहेका थिए। एक्कासी प्रकृतिको कोठाबाट प्रकृति झुन्डिन् भन्दै उनको साथी चिच्याउँदै रुँदै बाहिर निस्किन्छन्। त्यति बेलासम्म उनले प्राण त्यागिसकेका थिइन्। अर्थात् अझै भन्नुपर्दा त्यति बेलासम्म उनलाई मर्न बाध्य बनाएको हुन्छ। उनी नै हुन् नेपालबाट उडिसा IT पढ्न गएकी छात्रा प्रकृति लम्साल, जसको आत्महत्या होइन, आत्महत्या दुरुत्साहनबाट हत्या गरिएको हो। त्यही दिन रूपन्देही सिद्धार्थनगर 8 बैंक कलोनी घर भएका सुनिल लम्साल काठमाडौँबाट आइतबार हतार हतार भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वरतिर लागे। त्यहाँको Kalinga Institute of Industrial Technology KIIT BTech तेस्रो वर्षमा अध्ययनरत छोरी प्रकृति लम्सालको मृत्यु भएको खबर पाएपछि उनी त्यता गएका हुन्। अप्रत्याशित रूपमा छोरीको मृत्युको खबर पाएपछि प्रकृतिको परिवार शोकमा डुबेको थियो। प्रकृति कलेजको होटेलमा मृत फेला परेको खबर कलेजमा पढ्ने अन्य नेपाली विद्यार्थीले परिवार समक्ष पुर्याएका थिए। सोमबार बिहान बाबु सुनिल प्रकृतिको शव राखेको अस्पतालमा पुगेको थिए अनि मङ्गलबार पोस्टमार्टम गरेर नेपाल ल्याइएको थियो। परिवारका अनुसार दसैँ बिदामा घर आएकी प्रकृतिले एक महिना घरबाटै अनलाइन कक्षा लिएकी थिइन्। त्यसपछि कलेज पुगेकी उनी घर आएकी थिएनन्। प्रकृतिलाई मानसिक तनाव दिएर यस्तो घटनासम्म पुर्याएको बताइन्। प्रकृतिले एक महिना अघि नै आफूलाई ब्ल्याकमेल गरी टर्चर दिने काम भएको भन्दै कलेज प्रशासनमा जानकारी गराएकी थिइन्। गम्भीर घटनालाई कलेजले व्यवस्था गरेका कारण यस्तो घटना भयो। रूपन्देहीको सिद्धार्थनगर 8 बैंक कलोनी घर भए पनि 10 वर्ष यता प्रकृतिका बुबा सुनिल लम्साल र आमा सरिता लम्साल काठमाडौँमा बसेर मसला उद्योग चलाइरहेका छन्। एक्ली छोरी प्रकृतिको मृत्युले परिवारलाई विचलित बनाएको छ। मृत्यु सम्बन्धी घटना र एउटा नेपाली विद्यार्थीलाई गाली गरेको भिडियो भाइरल भएपछि चौतर्फी विरोध हुन थाले र केआइआइटी कलेजले मङ्गलबार विज्ञप्ति जारी गर्दै दुई सुरक्षा कर्मचारीसहित 5 जनालाई निलम्बन गरेको सूचना निकाल्छ र सबै लखेटेका विद्यार्थीलाई सम्मानपूर्वक आउन अनुरोध पनि गर्छ। कलेजले दुई सुरक्षाकर्मीलाई बर्खास्त गरेको छ भने दुई वरिष्ठ होस्टेल अधिकारीहरू र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयका एक वरिष्ठ प्रशासनिक अधिकारीलाई पूर्ण अनुसन्धान नभएसम्म निलम्बन गरिएको विज्ञप्तिमा निकालेको छ। त्यस्तै कर्मचारीहरूले विद्यार्थीहरूलाई सकेसम्म चाँडो क्याम्पस फर्कन सक्रिय रूपमा मनाइरहेको उल्लेख गर्दै विद्यार्थीहरूको सुरक्षा र सम्मानलाई सबैभन्दा बढी प्राथमिकता दिने विज्ञप्तिमा लेखेको छ। साथै कलेजले नेपाली विद्यार्थीहरूलाई फर्कन सहज होस् भनेर नियन्त्रण कक्ष सञ्चालनमा ल्याएको छ। के हो त भारतको ओडिसा राज्यको नेपाली विद्यार्थी आत्महत्या प्रकरण? यो हत्या थियो वा आत्महत्या? उनको मृत्युको कारण के थियो त? अनि नेपाली विद्यार्थीहरूले प्रकृतिको न्यायको लागि विरोध गर्दा कस्तो दुःख पाए त?
अनि के कारण यो घटना बाहिर आयो त? त्यो किट युनिभर्सिटीका कर्मचारीलाई किन निलम्बन गरियो त? अनि अब के हुन्छ? आज हामी यही विषयको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो कथा हो ठुलो सपना बोकेर पढ्न गएकी नेपाली चेलीको। यो कथा हो सपना बोकेर प्राण त्याग्ने एक पीडित किशोरीको। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनमा क्लिक गर्न पनि नभुल्नुहोला। एक एक लाइक गर्दै भिडियो सुरु गरौँ। शनिबार भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत एक नेपाली विद्यार्थीको शङ्कास्पद मृत्यु हुन्छ। बीटेक तेस्रो वर्षमा पढ्ने प्रकृति लम्साल आइतबार साँझ होस्टेलमा मृत भेटेपछि नेपाली विद्यार्थीहरूले अनुसन्धान र न्यायको माग गर्दा उनीहरूमाथि अझै चरम दमन हुन्छ। नेपाली विद्यार्थीहरूका अनुसार प्रकृति लम्सालमाथि भारतीय विद्यार्थी आदि श्रीवास्तवले बारम्बार दुर्व्यवहार गर्ने गरेका थिए। असह्य भएपछि लम्सालले आत्महत्या गरेको उनीहरूको भनाइ छ। यसअघि लम्सालले समेत आफूमाथि दुर्व्यवहार भएको भन्दै श्रीवास्तव विरुद्ध विश्वविद्यालय प्रशासनमा उजुरी दिएकी थिइन्। तर विश्वविद्यालय प्रशासनले उजुरीको सुनवाई नगरेको नेपाली विद्यार्थीहरूको भनाइ छ। दुर्व्यवहार गर्ने भारतीय विद्यार्थी श्रीवास्तवमाथि अनुसन्धान तथा कारवाहीको माग गर्दै उजुरी दिन गएका विद्यार्थीमाथि KIIT प्रशासनले सुरक्षा गार्ड र बाउन्सर लगाएर दमन गरेको नेपाली विद्यार्थीहरूले बताएका छन्। साथै हामीले भिडियोहरूमा पनि देख्न सक्छौँ। नेपाली विद्यार्थी आइतबार राति विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयमा उजुरी दिन गएका थिए, तर कारवाही त परै जाओस्, उनीहरूको कुरा पनि सुनिएन। आइतबार साँझ 4-5 बजे प्रकृतिको आत्महत्याको खबर विश्वविद्यालयमा फैलिएको थियो। त्यस लगत्तै राति 10 बजे प्रदर्शन सुरु भएपछि विद्यार्थीहरूमाथि चरम दमन भएको थियो। सोमबार बिहान सबैलाई छात्रावासबाट निकालिएको थियो। केही खाजा खान मेसतिर जाँदै थिए भने वार्डेनले तिमीहरू आफ्नो देश फर्कनु भनेका थिए। नमान्नेहरूलाई सेक्युरिटी गार्डले मरणसान नहुने गरी कुटपिट गरेका थिए। विद्यार्थीको प्रदर्शन चर्केपछि विश्वविद्यालय प्रशासनले सबै नेपाली विद्यार्थीलाई तत्काल छात्रावास छाड्न सूचना जारी गरेको थियो। KIIT रजिस्ट्रारले जारी गरेको सूचनामा नेपाली विद्यार्थीलाई अर्को सूचना नभएसम्मका लागि तत्काल छात्रावास छाड्न भनिएको थियो। KIITमा 1000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयको सूचनापछि सयौं नेपाली विद्यार्थी अलपत्र परे। केही विद्यार्थी नेपाल हिँडिसकेका थिए भने लगभग 500 भन्दा बढी नेपाली विद्यार्थीलाई विश्वविद्यालयले भुवनेश्वर र कटक रेलवे स्टेसनमा ल्याएर छोडिदिएको थियो। नेपाली विद्यार्थी आइतबार राति विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध कक्षमा उजुरी दिन गएका थिए, तर कारवाही त परेको जाओस्, उनीहरूको कुरा पनि सुनिएन। लम्सालको मृत्युको खबर बाहिरिएपछि नेपाली विद्यार्थी प्रदर्शनमा उत्रिएका थिए। यो घटनाबारे सडकदेखि सदनसम्म भारतमा बहस भएको थियो र साथै नेपालमा पनि बहस भएको थियो। नेपाली विद्यार्थीलाई गाली गलौजसहित निष्कासन गरेको भिडियो बाहिरिएपछि फिर्ता बोलाउन विश्वविद्यालय प्रशासनमाथि चौतर्फी दबाब परेको थियो।
40,000 बच्चों को आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के। तुम्हारा कंट्री का उतना बजट होगा।
नयाँ दिल्ली स्थित नेपाली दूतावासले कूटनीतिक च्यानल मार्फत र सिधै विश्वविद्यालयसँग संवाद गरेपछि कलेज प्रशासनले विद्यार्थीलाई छात्रावासमा फर्कन सूचना जारी गरेको छ। उता श्रीवास्तवलाई प्रहरीले पक्राउ गरिसकेको छ र घटनाबारे छानबिन सुरु गरिएको छ। उनी विरुद्ध आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गरेको छन्। उनी भारतीय जनता पार्टीका बिहारको नेताको छोरा हुन्। त्यही भएर पनि उसलाई बचाउने प्रयास भइरहेको छ। चौतर्फी दबावपछि प्रकृति लम्सालको मृत्यु प्रकरणमा भारतीय प्रहरीले छानबिन तीव्र बनाएको छ। प्रकृतिको शव विश्वविद्यालयकै होस्टेलमा शङ्कास्पद अवस्थामा भेटिएपछि त्यही अध्ययनरत उनका दाइ पर्ने 24 वर्षीय सिद्धान्त सिगदेलले कम्प्युटर तेस्रो वर्षमा अध्ययनरत आफ्नी बहिनी 20 वर्षीय प्रकृति लम्सालको मृत्यु भएको खबर प्रहरी थानामा आइतबार नै दिएका थिए। KIIT विश्वविद्यालयको बीटेक मेकानिकल तेस्रो वर्षमा अध्ययनरत आदि श्रीवास्तवले गरेको दुर्व्यवहारका कारण प्रकृतिले आत्महत्या गरेको उजुरीमा छ। भारतीय युवा 21 वर्षीय आदि श्रीवास्तव बीटेक मेकानिकल तेस्रो वर्षका विद्यार्थी हुन्। अभियुक्त आदि श्रीवास्तवलाई सोमबार पक्राउ गरी त्यही दिन न्यायिक हिरासतमा पठाइसकेको पनि प्रहरीले जनाएको छ। प्रमाणका रूपमा कागजात र प्रकृतिले प्रयोग गर्ने इलेक्ट्रोनिक ग्याजेटहरू जफतसहित मुद्दाको अनुसन्धान जारी रहेको छ। त्यस विश्वविद्यालयको छात्रावासबाट विद्यार्थीहरूको निष्कासनको कदम कलेजले एक दिनमै फिर्ता लिएर नेपाली विद्यार्थीहरूलाई आफ्नो होस्टेलमा फर्कन अपिल गरिसकेको पनि प्रहरीहरूले जनाएको छ। यस प्रकरणमा विश्वविद्यालयका सुरक्षा गार्डहरू 45 वर्षीय रमाकान्त नायक, रविन्द्र नायक, जोगेन्द्र र बेगु बेहेरा रहेका छन्। उनीहरू सबैलाई पक्राउ गरेको भुवनेश्वर प्रहरीले जनाएको छ। भुवनेश्वर प्रहरीले नेपाली विद्यार्थीहरू लगायत सबैको सुरक्षा सुनिश्चितता गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। विश्वविद्यालय प्रशासनले सोमबार साँझ विज्ञप्ति जारी गरी नेपाली विद्यार्थीहरूलाई छात्रावासमा फर्कन आग्रह गरेको छ। नेपाली विद्यार्थीलाई छात्रावासमा बस्ने व्यवस्था मिलाई कक्षा सञ्चालन गरिने प्रतिबद्धता दूतावास समक्ष पनि जनाएको छ। दूतावासले वक्तव्य निकालेर यसबारे जानकारी दिएको छ। नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा घटनाबारे स्वतन्त्र एवं निष्पक्ष ढङ्गले अनुसन्धान गर्नुपर्ने, विद्यार्थीलाई समधिक शैक्षिक गम्भीरतापूर्वक लिएको समेत जनाएको छ। दूतावासले दिल्लीमा रहेको केआईटीका प्रतिनिधिलाई दूतावासमै बोलाएर छलफल समेत गरेको छ। भारतको विदेश मन्त्रालय र ओडिसाको मुख्यमन्त्री कार्यालय तथा अन्य सम्बन्धित निकायसँग दूतावास लगातार सम्पर्कमा रहेको विज्ञप्तिमा जनाएको छ। दूतावासले नेपाली विद्यार्थी तथा अभिभावकलाई आवश्यक परेको स्थितिमा सम्पर्क रहन इमेल तथा हटलाइन नम्बर समेत सार्वजनिक गरेको छ। कलेजले बाहिर निकालेपछि धेरै विद्यार्थीले जे जस्तो साधन भेटिए त्यसैमा घर फर्कन थाले। सयौं विद्यार्थीहरू रेलवे स्टेसन र होटलमा बसे। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि घटनाबारे कूटनीतिक माध्यमबाट बुझिरहेको बताएका थिए। केआईटी विश्वविद्यालयको होस्टेलमा एक नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट जबरजस्ती निकालेको कुरा मिडिया र सामाजिक सञ्जाल मार्फत जानकारी आएको उनले बताए। यस विषयमा सरकारले कूटनीतिक तवरले बुझ्दै सम्पर्कमा रहने काम गरेको छ। प्रकृतिको मृत्युको घटनासँगै प्रदर्शन चर्किएपछि विश्वविद्यालय प्रशासनले नेपाली विद्यार्थीमाथि दमन गरियो। प्रदर्शनमा विभिन्न तहमा अध्ययनरत 1000 भन्दा बढी नेपाली विद्यार्थीहरू सहभागी थिए। प्रदर्शन चर्किँदै गएपछि विश्वविद्यालयका फाउन्डरले विद्यार्थीलाई चित्त बुझाउने प्रयास गर्नुको साटो दमनको बाटो लिए। उनीहरूले स्थानीय विद्यार्थीको पनि समाचार पाउने स्थिति बनेपछि कलेज प्रशासनले नेपालीमाथि दमन गर्न थालियो। बिहानैबाट होस्टेलको कोठामा कलेजका गार्ड मात्रै होइन, बाहिरबाट बाउन्सर समेत ल्याएर धम्काउने काम भयो। होस्टेल छाडेर निस्किन धम्कीपूर्ण चेतावनीहरू आउन थालियो। सामान बाहिर निकाल्न थाले। प्रतिवाद गर्नेहरूलाई कुटपिट पनि गरियो। युनिभर्सिटीले बसमा चढाएर एकपछि अर्को समूहलाई कलेज परिसरबाट बाहिर निकालियो। बिहानदेखि रेलवे स्टेसन पुर्याउन थालियो। रेलको टिकट समेत पाइएको छैन। धेरैजसो विद्यार्थी भने रेलवे स्टेसनमै बिना पूर्वयोजना कता कसरी जाने भनेर अल्पत्रमा परेका थिए। आफैले 4 वर्षदेखि पढ्दै आएको कलेजबाट यसरी निकालिनु पर्ला भनेर कहिले सोचेका पनि थिएनन् होला सायद। उनीहरूमाथि हदैसम्मको अमानवीय व्यवहार गरिएको छ। त्यस्तै प्रकृति लम्साललाई मर्न बाध्य पार्ने युवामाथि प्रहरीले आत्मबल दुरुत्साहनको मुद्दा चलाउने भएको छ। तर राजनीतिक दबाब र प्रभाव बढ्न सक्ने सम्भावना धेरै छ। आफूलाई मानसिक यातना दिइरहेको भनेर दुई पटक लिखित उजुरी दिँदा समेत आरोपीले उन्मुक्ति पाएका कारण लम्सालको मृत्यु भएको हो। क्याम्पसले ती युपीका युवालाई एक्सन नलिएका कारण उनको मनोबल बढिरहेको थियो। प्रकृतिले कलेज प्रशासनलाई आदि श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि क्याम्पसले एक्सन नलिँदा नेपाली 20 वर्षीय छात्राले संसार त्याग्नु परेको हो। पटक पटक बिना कारबाही छाडिएपछि श्रीवास्तवको मनोबल बढेको थियो। क्याम्पसको इन्टरनेसनल रिलेसन अफिसर IRO मा निवेदन दिएकी प्रकृतिले कारबाही नहुँदा मानसिक यातना भोगिरहेकी थिइन्। कारबाही नभई छाडिएपछि उनले पछिल्लो समय प्रकृतिलाई धम्कीपूर्ण सन्देशसहित म्यासेज र कल गर्दै आएको खुलेको छ। प्रकृतिका साथीहरूले सार्वजनिक गरेको एउटा अडियो संवादमा उनलाई ती व्यक्तिलाई माफी माग्न भन्दै पटक पटक आपत्तिजनक शब्दहरू बोलेको पनि भेटिएको छ। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूका अनुसार प्रकृतिको कोठामा उनका अरू दुईजना साथीहरू पनि बस्दै आएका थिए। अहिले आएर प्रकृति लम्साल मृत्यु प्रकरणमा ओडिसा प्रदेश सरकारले पनि उच्चस्तरीय छानबिन समिति गठन गरेको छ। प्रकृति लम्सालको मृत्युपछि सिर्जित परिस्थितिबारे छानबिन गर्न ओडिसा सरकारले उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। ओडिसा प्रदेश सरकारको सूचना तथा जनसम्पर्क विभागले प्रेस विज्ञप्ति जारी गर्दै सदस्य छानबिन समिति गठन गरेको उल्लेख गरेको छ। कलेजका सुरक्षा गार्ड र बाउन्सरहरूले विद्यार्थीलाई कुटपिट गरेको र लखेटेको भिडियोहरू सामाजिक सञ्जालमा भाइरल समेत बनेको थियो। उक्त विषयमा मङ्गलबार दिउँसो ओडिसाको विधानसभामा पनि कुरा उठेको थियो। प्रकृतिको मृत्यु भएको जानकारी पाए लगत्तै आरोपी श्रीवास्तव आइतबार राति नै भागेर घरतिर जान खोजेका थिए। नेपाली विद्यार्थीहरूले त्यसबारे थाहा पाएसँगै हल्लीखल्ली गरेका थिए। त्यस क्रममा उनले राति 8:30 बजे बिजु पटनायक अन्तर्राष्ट्रिय विमानस्थलबाट कलकत्ताको सुभाष चन्द्र बोस अन्तर्राष्ट्रिय विमानस्थल जानलाई टिकट काटेको फेला परेको थियो। प्रहरीले श्रीवास्तवलाई विमानस्थलबाट पक्राउ गरेको थियो। भारतको दण्ड संहिताको धारा 306 मा आत्महत्या गर्न उक्साउन नहुने सम्बन्धी कसुर छ। त्यसमा अधिकतम 10 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान छ। केआईआईटीमा अध्ययनरत नेपाली विद्यार्थीहरूले पुनः होस्टेल फर्किएर पढाइ जारी राख्न 8 बुँदे शर्तहरू राखेका छन्। केआईआईटीको होस्टेलमा प्रकृति लम्साल मृतक भेटिएको घटना बाहिरिएपछि दुर्व्यवहार र आक्रमणमा परेका नेपाली विद्यार्थीले भारतीय पक्षबाट आफूहरू असुरक्षित महसुस भएको भन्दै पीडितको गुनासो व्यवस्था गर्नेहरूमाथि कारवाही गर्नुपर्ने लगायत 8 बुँदे माग अघि सारेका छन्। उनीहरूले आफ्ना शर्तहरू पूरा नभएसम्म होस्टेल नफर्किने बताएका छन्। उनीहरूका शर्तहरू निम्न अनुसारका छन्। न्याय सुनिश्चित गर्नुपर्छ। घटनामा संलग्न दोषीहरूलाई कानुन अनुसार कारवाही गर्नुपर्छ। 2. प्रहरी अनुसन्धान गरिनुपर्छ। होस्टेल वार्डेन र विश्वविद्यालयका अधिकारीहरूले प्रहरी आउनु अघि नै पीडितको शव आफ्नो नियन्त्रणमा लिई उचित प्रक्रिया उल्लङ्घन गरेकाले उनीहरूमाथि अनुसन्धान हुनुपर्छ। पीडितको गुनासो व्यवस्था गर्नेहरूमाथि कारवाही हुनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालयमा पीडितले पटक पटक पेश गरेका कागजातहरूको विस्तृत अनुसन्धान हुनुपर्छ। 4. नेपालको राष्ट्रिय छविमा हमला गर्ने शिक्षकहरूलाई निलम्बन गर्नुपर्छ।
छात्रावासभित्र केही महिला शिक्षकहरूले नेपालको राष्ट्रिय बजेटलाई कलेजको खर्चसँग तुलना गर्दै उपहास गरेको व्यवहार पूर्ण रूपमा अस्वीकार्य छ। यस्तो गैर जिम्मेवार रवैया देखाउने व्यक्ति कुनै शैक्षिक संस्थामा कार्यरत रहन नपाउने व्यवस्था गर्नुपर्छ। 5. विद्यार्थीहरूमाथि आक्रमणको आदेश दिने उच्च अधिकारीहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। साथै उनीहरूले आफ्नो जिम्मेवारी स्वीकार्नुपर्छ र कानुनी कारबाहीको सामना गर्नुपर्छ। 6. सीसीटीभी फुटेज सार्वजनिक गरिदिनुपर्छ। फेब्रुअरी 17 तारिक बिहान 8 बजेपछि भएको घटनाको सीसीटीभी फुटेज प्रहरीले प्राप्त गर्नुपर्छ। फुटेजमा विद्यार्थीहरूलाई आक्रमण गरिरहेका देखिएका व्यक्तिहरूलाई कानुन अनुसार कारवाही गरिनुका साथै तिनलाई तत्काल जागिरबाट हटाइनुपर्छ। 7. विद्यार्थीहरूको यातायात खर्च क्षतिपूर्ति गरिनुपर्छ। होस्टेलबाट विद्यार्थीहरूलाई अज्ञात स्थानमा लगेर छाडिएको हुँदा उनीहरूको घर फर्किनका लागि गरेको खर्च कलेजले बेहोर्नुपर्छ। 8. कलेज प्रशासनले आफ्नो गल्ती स्वीकार गर्नुपर्छ। साथै कलेजले जारी गरेको प्रेस विज्ञप्ति विद्यार्थीहरू स्वेच्छाले होस्टेल छाडेको दावी गरिएको झुटो भएको स्वीकार गर्दै वास्तविकतामा विद्यार्थीहरूलाई जबरजस्ती कुटपिट गर्दै बाहिर निकालिएकोलाई सार्वजनिक रूपमा स्वीकार गरिनुपर्छ। घटनाको सत्यतथ्य छानबिन गर्न माग गर्दा भारतीय पक्षबाट कुटपिट र दुर्व्यवहार भएका उनीहरूलाई सोमबार दिउँसो विश्वविद्यालय प्रशासनले दबाब दिएसँगै नेपाली विद्यार्थीहरू नेपाल फर्किन वा अन्यत्र सर्न बाध्य भएका थिए। ओडिसा पुलिसले नेपाली विद्यार्थीका लागि 24 घण्टा र 7 दिन हेल्पलाइन नम्बर राखेको छ, 9182803301। नेपाली विद्यार्थीहरूलाई फर्कन सहज बनाउन क्याम्पसमा 24 घण्टा 7 दिन कन्ट्रोल रुम स्थापना गरेको छ। केआईआईटीले घटनाबाट सिर्जित समस्याको न्यायपूर्ण र वैधानिक रूपमा समाधान नगरिए भविष्यका लागि ओडिसा राज्यका विश्वविद्यालय शिक्षण संस्थानमा अध्ययनका लागि प्रदान गर्दै आएको वैदेशिक अध्ययन अनुमति पत्र एनओसी प्रदान गर्ने कार्य स्थगित गर्न सकिने चेतावनी शिक्षा मन्त्रालयले दिएको छ। केआईआईटी विश्वविद्यालय भुवनेश्वरमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि अन्य नेपाली विद्यार्थीमाथि मुख छाड्ने दुई महिला कर्मचारीले सामाजिक सञ्जालमा आएर माफी मागेका छन्। आफूलाई उक्त कलेजको प्राध्यापक बताउने मञ्जुषा पाण्डे र अर्की महिलाले पनि फेसबुक पेज र ट्विटरमा भिडियो हाल्दै माफी मागेका हुन्। नेपाली विद्यार्थीहरूलाई दुर्व्यवहार प्रकरणमा केआईआईटी कलेज प्रशासनले पनि माफी मागेको छ। नेपाली विद्यार्थीलाई कलेजमा फिर्ता गराउन एउटा कन्ट्रोल रुम 24 घण्टा खुल्ला राख्ने व्यवस्था पनि कलेजले गरेको छ। विश्वविद्यालयको होस्टेलमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युपछि उत्पन्न जटिल परिस्थितिबारे बुझ्न र अनुसन्धानका लागि नेपाल प्रहरीको टोली मङ्गलबार नै बिहान पुगेको थियो। परराष्ट्र मन्त्री डाक्टर आजु राणा देवालले नयाँ दिल्लीस्थित नेपाली दूतावासमा कार्यरत नेपाली प्रहरीको दुईजनाको टोली ओडिसातर्फ पठाएको जानकारी दिएकी थिइन्। यो घटना र भिडियोलाई लिएर नेपाल र भारतका विद्यार्थीहरू आन्दोलन गरिरहेका छन् भने संसदमा पनि प्रश्न उठिरहेको छ। यो घटना हल्का रूपमा लिनु हुँदैन, किनभने यहाँ राजनीति पनि मिसिन्छ, किनभने त्यो पापीको बाउ बीजेपीको नेता हो। यसको लागि हामी सबै मिलेर जस्टिस फर प्रकृति लेखेर नेपाल तथा भारत सरकारलाई झस्काउन नभुल्नुहोला। साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल रहस्य टिभी नेपाललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा आउने बाचा गर्दै बाई।